गाइज, हामी चाहिँ ग्यास हाल्न रोकेका छौँ अहिले चाहिँ। अब यहाँदेखि 45-50 मिनट्स ड्राइभ लगभग।
यता फोकस
ल सेल्फी खिचौँ है सबैको है, मेरो पनि आउनुपर्छ है। ल रेडी?
खै म कता जाम भयो के यता आउनु।
हँ आछ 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 आछ, अलि नजिक नजिक आयो।
आइस आइस।
चस्मा लाउ है मैया विशाल बजारको।
एउटा मेरो मोबाइल खेलौँ सेल्फी है।
माथि पुगेर फेरि तल झर्नु पर्यो हामी चाहिँ होइन। यहाँ के अरे टोयलेट नभएर माथि चिसो छ आज वेदर एकदमै। सो वेदर चिसो भएर अलिकति रेस्टरुम चाहिँ बढी युज भइरहेछ। पुरै फल कलरहरू मजाले लगाइरहेको छ है। वेदर पनि ठिक छ, अलिक चिसो चिसो छ। अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ यहाँ हेर्दाखेरि चाहिँ। अलिक चिसो चाँडै आएर कि यस वर्ष अझै मेन स्पटमा जान बाँकी नै छ। मलाई बाटोमा कसैले रोकेर पिसाब फेर्नलाई भन्यो भने नि
म अब फेरि आधी घन्टामा फेरि भन्छु।
स्पिड धेरै नखाएकै, स्पिड धेरै छैन यहाँ।
छैन कि 30-35 मात्रै छ।
ठिक छ, अस्ट्रेलिया जानु ठिक छ। नेपाल पनि सुन्दर देश हो नि, हाम्रो देश पनि त के गर्नु, यहाँ आर्टिफिसियल हुन्छ, वहाँ प्राकृतिक सबै कुरा
कहाँ यो आर्टिफिसियल हो त? This is beautiful.
प्रकृति होइन, प्रकृति धेरै छ।
यहाँ पनि छ प्राकृतिक, नेपालमा पनि धेरै छ प्राकृतिक, कम छैन।
यति ठुलो देश छ,
बिस्तारै बिस्तारै।
नेपालभन्दा कति 100 गुणा ठुलो होला यो।
नेपालभन्दा 100 छैन, अलि 50 होला।
यो भनेको ब्लेस्ड कन्ट्री हो यो।
अब यो सबै नेचुरल त हो नि।
यो चाहिँ one of the best location हो।
Nepal यस्तो देश भने कि साला भुटानीले कम गर्ने नेपाली।
बिस्तारै स्लो गरेर त एउटा एक ठाउँमा राखेर फोटो खिच्न सकिन्छ यहाँबाट है। सुन्यो, यहाँ फोटो खिच्ने ठाउँको यो आइकोनिक लोकेसन हो। एउटा ठाउँमा च्याप अनि फोटो खिच्नुपर्छ यहाँ। यसपालि चाहिँ हेर न पातै छैन। लास्ट इयर कति पात थियो होइन तल, बा डेन्जर पात थियो यो ठाउँमा। हेर त कस्तो दामी ब्युटिफुल, पुरै पहेँलो छ कि यहाँ यो ठाउँ।
कहाँ रोक्ने हो, खिच्ने हो यहाँ फोटो?
यहाँ साइडमा राख न गाडी, यहीँ त हो नि मेन खिच्ने ठाउँ।
यहीँ कसरी साइडमा राख्ने?
यहाँ राख न, यहाँ च्याप न,
डर लाग्छ।
पल्टिन्न बिस्तारै बिस्तारै।
उता पनि डाँडा छ, केही हुन्न, तर उठाउँला केही छैन।
ल
हामीहरूको भिडियो पनि बनाउँ, आऊ अब पहिला भिडियो बनाऊ, सबैले बनाऊँ कि भिडियो।
भिडियो बन्छ ल यस्तो यहाँ खिच्ने फोटो लोकेसन चाहिँ बेस्ट लोकेसन हो यो यहाँको।
यताबाट जाऊँ घुमेर यसो आउनु भिडियो बनाऊँ न। मेरो पनि त रोडमा सुतिगएँ यार।
हजुर फोटो खिच्छ, फोटो खिच्दैछ
के खिचिन्छ फोटो? अब यो एउटा मेन स्पट होइन, थोरै अगाडि जाउँ फेरि रिटर्न भयो हुन्छ त्यसपछि।
हजुर। ल बस बस,
ल
ल बसिहाल्नु,
ल
मान्छेहरू होला, यता खिचौँ न, यता यो साइडबाट खिचौँ न त, मान्छे छैन त।
बसिहाल। एकछिन त्यसलाई पज गरेर फोटो खिच्नु।
ल
आइसो पापा एउटा।
ल ल ल चाँडो, अब खाली छ, ल चाँडो।
ल त्यो सक न, पहिला फोटो खिचौँ,
आमा फोटोग्राफर यहाँ लगाइरहेछ, मोडेल उहाँ लगाइरहेछ।
त्यो फोटो खिचौँ न पहिला,
ल ल एउटा ग्रुप फोटो खिचेन त। ल
एउटा ग्रुप फोटो खिचौँ भइहाल्यो कि।
ल आइसो, ल
ल उहाँ त पुरै
ल खिचो खिचो। ल अगाडि फ्रन्ट गरेर।
असम छ नि ठाउँ त।
यता फोटोग्राफर, यता फोटो खिच्ने मान्छे, यहाँ फोटोग्राफी चलिरहेछ। यतापट्टि राम्रो सिन आएको भएर ओ my God, pose change गरी
पापा पापा एउटा, पापा यता आइहाल्नु।
हात हालिदिएको छ।
गरी यतापट्टि पनि यत्रो धेरै मान्छेहरूले फोटो खिचेर बसिरहेको छन्।
उताबाट गाडीले पुरा लाइन लगाएर आइरहेछन्, छिटो छिटो खिचौँ गाइज।
ल जाउँ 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 जाउँ, ढिलो हुन्छ।
मसित छ है ताने जस्तो भयो त।
शैलेश हेर त बिचमा आएको छैन भन है मलाई कता।
अलि माथि गर्नुपर्छ होला, बाटो आयो नि त, त्यो माथिको रुखहरू आएन नि त। अँ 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 नाइस।
कलर चाहिँ आउँछ ग्रिन, रेड, येल्लो, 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 येल्लो।
हेलो हेलो लामो पाराले क्या।
ल हामी चाहिँ अन the way थियौँ होइन। अन the way हुँदै गर्दा यहाँ चाहिँ यहाँको एउटा फेमस केभ चाहिँ रहेछ, लुरे केभन भन्छ। त्यो चाहिँ धेरैपल्ट आउने ट्राई गरियो तर के के मिलेन, तर थाहा थिएन यो बाटोमा पर्छ भनेर। सो यो ठाउँ पनि एक्चुली हेरौँ कस्तो छ, कति टाइम लाग्छ। यदि फर्किने बेला टाइम पाइयो भने हामी प्रोभाब्ली घुम्छौँ होला, किन हामीसँग अलिक टाइम सर्ट छ। सो अहिले चाहिँ जस्ट बुझ्नुलाई मात्रै आइयो। हेर्दा रमाइलो देखिरहेछ क्या। यसको इन्ट्रान्स हो जस्तो लाग्यो। खै शैलेश के भन्यो र?
9 to 6 open हुन्छ अरे, आज ओपन छ। अब मान्छेहरू आइरह, टिकट लिइरह। अब हामी आउने भए उता गएर आउनु पनि सकिन्छ, किनकि will have enough time.
सकिन्छ, त्यही भयो है। त्यही त, किनभने उताबाट हामी 2-2:30 बजी निस्किन सक्छौँ क्या होइन?
टिकट चाहिँ फेरि एराउन्ड 35 रहेछ। त्यो चाहिँ जेनरल एडमिसन चाहिँ 35, अरू अरू एड गऱ्यो भने चाहिँ डिस्कभरी टुर छ भने चाहिँ 65 50।
कति रहेछ? जेनरल एडमिसन गर्ने धेरै स्पेसल टुर त्यही भएर ठिक छ।
जेनरल एडमिसन गर्दा हुन्छ, सबै एक्सप्लोर गर्नु त हो नि जाउँ अहिले जाउँ।
त्यही हो। ल फर्केर आएर चाहिँ गर्ने भयो, घुम्ने भयो। अब चाहिँ this is nice place है। कस्तो मजाको डाँडा काँडा भ्याली टाइपको छ, पानीको। ओ त्यो म्यासनिटन रिसोर्टले नै गर्छ। टिकट छ हेर न, टिकट एभाइलेबल हुनसक्छ।
यो भनेको ठ्याक्कै चन्द्रगिरी टाइपको रहेछ क्या।
ओ
यिनीहरूले चाहिँ बेच्ने लजिङ
फिजिकल टिकट छ कि केही क्यान्सलेसन भएर।
कहिले केही वेबसाइटमा अपडेट नहुन पनि सक्छन्।
किनभने डाँडा चढ्ने हो होइन, यही हो फल सिजन, त्यही भएर
त्यही हो, फल सिजनमा बढी मान्छेहरू आउँछन्।
यस्तो पनि हुन्छ यार। सुत्ने घुम्न आएको मान्छेहरू सुत्छन् यार।
यो सुतेर
ल हामी चाहिँ लोकेसनमा पुग्यौँ होइन।
बुढी त भित्र आएको धन्नै मरेको बुढी यार।
अब 50 मिनटमा हाम्रो ड्राइभ छ, राइड छ ड्राइभ भन्दा पनि। अनि ठाउँ हेर्दाखेरि लुक्स क्युट है, पुरै फल कलरले भरिएको छ ठाउँ चाहिँ, बवाल ठाउँ छ। म अझै देखाउँछु है त गाइज। कता गए जनताहरू? ठाउँ चाहिँ असम छ है, ठाउँ चाहिँ असम रहेछ, असम। कहाँ गयो जनताहरू?
यहाँ उभ्यो त फोटो दामी आउँछ जस्तो लाग्यो मलाई यहाँबाट। कलर त फगुवाभन्दा राम्रो यहाँ रहेछ।
स्टप लग्न पाइन्छ कि पाइन्छ?
के पाइन्छ म सोधेँ हो। असम ठाउँ रहेछ, मजाले फन एक्टिभिटिजको लागि चाहिँ है मजाको ठाउँ रहेछ क्या, मस्त रहेछ नि ठाउँ त। ए त्यहाँ लाँदो रहेछ, त्यहाँबाट फर्काउँदो रहेछ, ऊ त्यहाँ माथि त्यही रहेछ।
आइज यहाँ कति बज्यो, यहाँ लाइन बस्नुपर्छ होला।
नमिठो चिया बनाएर है,
अँ, कस्तो लाग्यो त
तर सेनेन्डोवाभन्दा यो चाहिँ ठाउँ राम्रो लाग्यो मलाई।
यो ठाउँ? राम्रो लाग्यो?
घुम्न आउनै पर्ने रहेछ सेनेन्डोवाभन्दा अझै 1 घन्टा पर, तर वर्थ नै छ। त्यहाँको भन्दा यता कलर अझै मजाको छ क्या, फल कलर। हामी लाइनमा छौँ गाइज, अब 45 मिनट पर माथि गएर फर्किने हो। चढ्ने बित्तिकै कस्तो हुन्छ भने खुट्टा लत्रिन्छ क्या त्यहाँ तल ग्राउन्डमा होइन।
अँ
खुट्टालाई चाहिँ यस्तो गर्नुपर्छ, झुलामा बस्ने बेला गर्छ नि खुट्टा माथि, त्यो होरिजेन्टल पोजिसनमा गर्नुपर्छ कि त्यसलाई चाहिँ, नत्र खुट्टा लत्रिन्छ त्यहाँ, बसिहाल्नुपर्छ त्यहाँ फेरि है। कस्तो हो यो माया भन्ने चाहिँ, कस्तो दामी आयो यार।
आइरहेछ।
तर असम छ नि यो त होइन।
पछाडिको भेटो चाहिँ
पछाडिको भिडियो चाहिँ यस्तो आउँछ होइन। के के खेल्दो रहेछ नि यहाँ त यार,
तान्ने रहेछ नि क्या, हेर्छ नि स्पिड उयो किन बन्द?
बिचबिचमा बन्द भयो यो त। लौ बुढी,
गयो।
यो कलर कस्तो दामी छ हेर त औँलाको साइडमा।
उयो गर्छ नि अगाडि,
ए ठिक छ।
अनि हजुरको मेरो के यस्तो अगाडि लागिरहेछ।
यो गाइज, यो हामी चाहिँ चेयर लिफ्टमा छौँ अहिले चाहिँ।
उताको भ्यू कति राम्रो देखाइदिन्छ अन्त।
सही सही छ ठाउँ, कलरफुल होइन। अब एउटा भ्यू देखाउँछु मैले गाइज, खतरा भ्यू छ, असम भ्यू।
यो के बोकेर स्पिड उयो बोक्ने जस्तो छ त, हेर्छ न, भारी भारी बोकेर हिँड्नुपर्ने रहेछ बुढो, हेर त उहाँ हेर न।
यिनीहरूकै गेम हो कि यो स्पार्टन।
फोटो पनि खिचौँ न, फोटो खिचौँ न। यो त मतिरबाट खिच्छु फोटो, त्यो उतापट्टिको देखिन्छ, ल्याइछ त्यो रुखतिर छ त्यो।
ल
कुन खिच्ने हो? कस्तो लागिरहेछ?
रमाइलो छ, चिल चिल एक्सपिरियन्स।
Chill experience.
रोक्यो
पुग्दैन, यति धेरै हुँदो रहेछ यहाँनिर।
अहिले यस्तो छ। स्नो बोर्डिङ स्किइङको लागि यो ठाउँमा यहाँ यो ठाउँमा युज हुन्छ नि त।
ए यो ठाउँ
अनि यो ठाउँ हुने होइन, यो ठाउँमा होइन कि त्यो अर्को ठाउँमा के, उता यताबाट यिनीहरूलाई I guess त्यहाँ एउटा स्पट छ, यिनीहरू त्यहाँ लिएर जान्छ।
यो त्यही त गर्छन् होला।
अनि अहिले चाहिँ यिनीहरूलाई यो फल फलिएछ देखाउनलाई चाहिँ एउटा बनाइदिएको स्पट खोलिदिएको यो। तर बेस्ट है, दामी भ्यू चाहिँ देखिँदो रहेछ यहाँबाट पुरै भ्यालीको।
जाउँ जाउँ, आऊ माथि जाउँ। सुन्यौ,
थाके।
दुई पाइला चढ्न थाकेर है। अचम्म छ। बेस्ट भ्यू भनेर भन्यो, कस्तो रहेछ हेरौँ भनेर आएको। लास्ट चढाइ रहेछ, ठाडै चढाइ रहेछ कि। कस्तो बाजी नरोक्ने यहाँ। डर लाग्यो मलाई,
यस्तो घिउ भ्यू देखिएको छ। मेरो बुढो दौडाएर यहाँ।
डर लाग्दैन कि हाइट छ।
यस्तो खतरा छ।
हामी चाहिँ अब नेक्स्ट राउन्डमा पुग्यौँ, लास्ट राउन्डमा।
लास्ट राउन्ड।
अब हामी चाहिँ फर्किँदैछौँ। ल अब चाहिँ हामी फर्किँदैछौँ होइन। यस्तो मजा आयो, एकदम राम्रो एक्सपिरियन्स चाहिँ भयो यहाँ आएर, एकदम मजा आयो है।
डर पनि लाग्यो भन्छ न, मलाई डर पनि लाग्यो भन्छ न आइसकेँ।
सबैलाई डर त अब त्यो माथि पिकबाट तल झर्ने बेला यो माथि छ अनि डर लागिहाल्छ नि। ठिक छ। यता पनि यो गेम, यो कस्तो खालको गेम हो? ए तार रहेछ त्यहाँ, अनि तारको तल खेलिरहन् बच्चा बच्चीहरू है, डर लाग्दो रहेछ यो त।
फोन राखेर
ऊ शैलेशहरू पापा
पापा।
पापा हाम्रो भिडियो खिच्दै हुनुहुन्छ। एउटा लोकेसन दामी आयो यो चाहिँ, रिङमा राम्रो आउँदो रहेछ। ल
यो नि त आइँदैन।
ल हामी चाहिँ फर्क्यौँ फाइनली, सकेर पर गइयो होइन। अनि त्यहाँबाट अब हामी लन्चलाई लाग्दैछौँ। ल हामी त रेस्टुरेन्ट आयौँ होइन, नजिकैको रेस्टुरेन्ट यो रहेछ। अरू के छ यहाँनिर? खासै त छैन रहेछ, सुनसान छ।
22-23 मिनटको रहेछ।
यता होला त्यो जिकेलाई जिट हो, जिकेलाई जिट। ए भिड रहेछ भित्र त यार। ओ हेलोइन थिम, हेलोइन थिम स्मेल त ट्याक्कै पुरा हेलोइन थिम छ त यार यहाँ त।
त्यो त चिज छ, त्यो खाएपछि त
तिम्रो के खाने? त्यो के हो त्यो?
इन्चेलादा
हाम्रो सुप पनि आउनु बाँकी छ, खाइसक्यो पनि।
यो के हो त्यो? म
टाको हो टाको।
टाको यो टाको खाने हो चिकन,
त खान्न। टाकु टाको भनेको के हो?
ट्याक्क भने त्यहाँदेखि चिकन भित्र हाल्छ,
बल्ल खाना आएर आधा घन्टा वेट गराइदियो।
रोटी र
रोटी र मासु हालेर
मासु हाले हुन्छ त्योभित्र।
टाकु भयो।
रोटी मासु भनौँ न,
हाम्रो यो के हो त?
होइन? फरक के छ?
लुडाउने हो यो।
यो के हो त? यो
पापालाई चिकन मगाइदिएको थिएँ होइन, अनि ल फेरि नम्बर 8 त्यतिखेर भने
नम्बर 8 विथ चिकन भनेको मैले। बिफ खाइयो कि चिकन खाइयो पछि बेल अब थाहा हुन्छ।
तिमी यो चमच युज गर्ने, हजुर यो चमचले खाने, म यो चमचले खाने।
कस्तो लाग्यो खाना? सक हौ चाँडो, कति ढिलो खाएको यार तिमीहरूले। त्यो सुप तन्न पाउनु न। आर्ट चाहिँ राम्रो छ यहाँको। I like the arts. Painting चाहिँ असम असम रहेछ यो स्टोर, यो रेस्टुरेन्टमा चाहिँ। यस्तो खतरा पेन्टिङ गरेको छ।
हा गाइज, हामी चाहिँ अब यहाँ कहाँ रे यो ह्यारिसनबर्ग होइन, ह्यारिसनबर्गबाट चाहिँ हामीले कुन रेस्टुरेन्ट, एउटा कुनै मेक्सिकन रेस्टुरेन्टमा चाहिँ हामीले अब ट्याकोज स्याकोज ब्ला ब्ला भात सुप,
अरे
एलिसको हो क्या नाम? एलिसको।
भात सुप आज चिकन सुप भएर खाएको। चिकन सुपमा यति धेरै भात हाल्दै कि त्यसले मुस्न परेन, त्यस्तो खाइएर चाहिँ अब अनि हामी सबले राम्रो खायौँ, एकजना बाहेक। एकजनाकोमा अझै उच्च स्तरीय मासु परेको हो कि भन्ने अब शङ्का, तर केही छैन। खाएर अब चाहिँ हामी घरतिर जाँदैछौँ। यहाँबाट लगभग करिब 2 घन्टा 40 मिनट लगभग देखाएको छ।
2.5 घन्टा
र आजको हाम्रो यो ट्रिप
यहीँ समाप्त हुँदै
यतै टुङ्गाको
सेनान्डोवा र यता यता के के लुरे सुरे यसो गएर
लुरे।
आज
समाप्त भयो।
अब आज यहीँ घोषणा गर्न चाहन्छौँ।
यहीँ समाप्त भएको घोषणा गर्दछौँ।
हस् त, टाटा बाई बाई।
नमस्कार।
बाई।